नमस्कार, अपडेट कर्णालीमा तपाईँलाई स्वागत छ। हामीले तपाईँलाई आज तपाईँले देखिरहनु भएको छ पछाडि दृश्यमा र यहाँ प्रहरी र स्थानीयवासीबीच केही कुराकानी भइरहेको छ, त्यो सुनाउन चाहन्छौँ तपाईँहरूलाई।
भन्नुहोस् त, हामीले सबलाई
तपाईँले चाहेको भए त निकाल्न सक्नुहुन्थ्यो, नचाहेर नै हो के?
यदि पुलिस प्रशासनको तागत देखाउने हो भने चाहिँ तपाईँले एकजना मान्छेले झिकाउन सक्नुहुन्न। भन्नुहोस् त, आदेश भन्ने कुरा
हजुरहरूले लट्ठी चार्ज गर्ने, कसैलाई अनावश्यक पिट्ने नगर्नु होला भन्नु खोजेको हामीले कसैलाई केही गर्दैनौँ।
हामीले नराम्रो होइन। सर, जबसम्म साहु आउँदैन तबसम्म बाटो बन्द रहन्छ।
हजुरहरूसँग पनि हामीलाई कुनै दुश्मनी छैन।
साहु आउनु पर्यो यहाँ।
प्रहरीले मृत्यु यहीँ भइसक्दा पनि हामी नहुँदै, हामीलाई नसोधी लास आफै उठाएर लगेको भन्ने परिवारजनहरूको आक्रोश रहेको छ र यो आक्रोश उहाँहरू प्रहरीसँग, प्रशासनसँग पोखिरहनु भएको छ। यो सुन्नुहोस्।
माग के हो तपाईँहरूको?
हाम्रो माग भनेको के हो भने हिजोको दिनमा कालीकोटको घटना घट्यो, एयरपोर्ट चोकको घटना घट्यो होइन।
हजुर,
एयरपोर्ट चोकको घटना गर्दा समितिहरूले कस्तो उसले दिनुभयो त, राज्यले कसरी दिलायो उहाँलाई, त्यही अनुसारले हामीलाई दिलाउनु पर्यो।
क्षतिपूर्ति चाहियो तपाईँहरूलाई।
क्षतिपूर्ति हामीलाई त्यही अनुसारले चाहियो, न्याय चाहियो।
हाम्रो डिमान्ड छ, हाम्रो डिमान्ड हामी अडरमा छौँ। उहाँले त्यो मान्नु भएको छैन, तर घुसपिसीले हो कि केले हो उहाँले चाहिँ इन्कार गर्नुभएको छ।
उहाँले जे गर्दा पनि हुने, हामी चुप्प लगाएर बस्ने।
सहायक सिडिसीले इन्कार गर्नुभएको छ।
यसरी बिना कानुन जस्तो गरी डिएसपीले जसको मृतकको घरमा जब ती यसरी पुलिस आर्मी पठाएर यहाँ यसरी पुरैलाई मास्ने नियत गरेको कारणले गर्दाखेरिमा यसरी दमन गर्न पाउँदैन। यस डिएसपीले लठीचार्ज गरेर घरमा छोरी बुहारी लगेर यसरी गरेर तपाईँहरूले चलाउन पाउँदैन।
लट्ठी चार्ज लगाउने, मान्छे छोपेर लगिदिने,
घर हो यो भनेको मृतकको घरमा बुढा टुहुरीहरू
सारा जनतालाई मारोस्, तर हामीलाई न्याय दियोस्।
घर घेरो गर्न पाउँदैन, यसरी घर घेरो गर्न पाउँदैन यो डिएसपीले। हाम्रो पनि अधिकार छ,
ढुङ्गामुढा गर्नुभएको छ,
हाम्रो अधिकार छ। यो तरिकाले आर्मीहरू पठाएर
पहिचान हो यो। हामी पनि त यो देशको नागरिक हो त यार, होइन र?
नराम्रो डिएसपीले छ।
हामी रात पाउनु छैन, हामी कुनै पक्षको मान्छे हो हामी।
थाहा नभएको डिएसपीले
हाम्रो लास कुखुरा पहिलो कुखुरा राज्यले त हेर्नु पऱ्यो त, राज्यले खोज गर्नु पर्छ।
तपाईँहरूले ढुङ्गा प्रहार गरिसकेपछि प्रहरीले लट्ठी चार्ज गरेको भन्ने छ त।
हामीले ढुङ्गा चार्ज कसैलाई गरेको छैन, होइन?
डिएसपीले यो डिएसपी सुर्खेतमा टिक्न पुग्दैन।
तपाईँको ढुङ्गा चार्ज त तपाईँको चाहिँ एउटाले हानेपछि त लास्टमा त्यो भालेले पनि छडिहाल्छ हजुर, नहान्ने होइन।
यहाँ त लास जस्तो लासै बुझिएको छैन, एउटा ठाउँमा
पुलिसको मान्छेले रक्सी खाएर लट्ठी हानेको घटना, मरेको जिउँदो मान्छेलाई बचाउन छाडेर मरेको लास त उसले उठाएर कुनै बाबुआमाको जिम्मेवारी नदिएर पुलिस अगाडि पछाडि घेरिएर आफ्नो मान्छे आउन आफन्तलाई अगाडि टेक्न नदिएर लास उठाएर लाने तरिका हो?
ए केपी शर्मा ओलीले त्यो सुर्खेतको डिएसपीलाई गएर घरमा गएर मृतकको घरमा गएर गोली छोड राउन्ड लगाएर सबैलाई केही गर भन्ने चाहिँ अधिकार छ। त्यस्तो त्यसले गर्न पाउँदैन।
घाइते
त्यो भनेको आजसम्म नै चल्दो मिल्दो जो भएको
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
होइन, घाइते भइसकेपछि लग्नु भएको हो नि त।
अस्तिको
मरेकै लासमा लैजानु भएको छ उहाँहरूले।
जो अस्ति मृतक भएका दुईजना मान्छेहरूलाई यहाँ
उपचारको क्रममा मृत्यु भयो भन्ने छ।
उपचारको कार्यक्रममा एकजनालाई मात्रै, मृत्युको क्रममा दुईजनालाई मात्रै।
दुईजना मृतक भयो नि, पाउनु पर्यो।
छोराको लास ल्याइदिनु।
उहाँ आमा।
हामी कहाँ गर्ने न्याय पाउने? मेरो छोरा आफन्त मरेको बेला पीडा कति हुन्छ? जिल्ला प्रशासन कार्यालयले हामीलाई हेरचाह गर्ने, मान्छे पछाडि ल्याउने हाम्रोमा। हामी धाउन लागेको, हामी 2 दिन भयो धाउन लागेको, 10 बजे बोलाउँछ, 1 बजे बोलाउँछ।
कुरा गर्न पाइन्छ, न्याय छ, कसैले कसैलाई दमन गर्ने अधिकार छैन।
मेरो छोराको लास के गर्ने? अहिले ल्याइदिनुहोस्, अहिले ल्याइदिनुहोस्। एउटा सिल्लो कारमा हिँड्यो भनेर, नेपाली ढाका टोपी लायो भनेर दलितलाई तल खर्सालेर बोल्ने, खुट्टामा दबाउन खोज्ने नेताहरू, यिनी सिडिओहरूले हामीलाई नेतामा दबाउने।
यो अन्याय होइन भने
हाम्रो मान्छे खोइ, हाम्रो मान्छे खोइ, हाम्रो बिना जानकारी बिना क्षेत्रीय हस्पिटलमा लगाएको छ कि लगाएको छैन, यिनीहरूले मारेको कि के गरेको हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? हामीलाई कुनै थाहा छ? तेरो मान्छे मऱ्यो भन्थ्यो, हामीलाई खै मान्छे, खै मान्छे।
जहाँ मारिएको थियो त्यहाँ गोली मरेको घटना थियो, घटनामा हामीलाई बिना जानकारी
रातारात पानी लगाएर, रातारात पानी लगाएर खुन सफा गर्ने यिनीहरूलाई के को लागि?
चाहिएको छ।
पुलिस प्रशासनको षड्यन्त्रले मारेको हो यो। पुलिस प्रशासनले मारेको यो, पुलिस प्रशासनले मारेको यो। 3जना व्यक्तिलाई पुलिस प्रशासनले मारेको यो, मारेको यो। होइन भने हाम्रो लास हाम्रो दिदीबहिनीलाई, आफ्नो बाउ आमालाई बुझाउँथ्यो होला नि, बुझाउँथ्यो होला नि, किन बुझाएन?
यसपछि मृतकको आमाको भनाइ जस्ताको तस्तै सुन्नुहोस्, के भन्नुहुन्छ।
त्यत्तिकै गएर मान्छे घुसारेको हो मेरो छोराले भनेपछि उहाँले त्यही गर्नुभएको छ।
यामबहादुर विक।
यामबहादुर विक।
मेरो छोराले गएर ट्र्याक्टरमा मन्टो घुसाएर पैसा पाउनको लागि उहाँहरूले त्यही भन्नुभएको छ है। नत्र त मेरो छोराको न्याय दिलाइदिनुहुन्थ्यो उहाँहरूले, नत्र पुऱ्याइदिनु पर्ने हो नि त, न्याय पुऱ्याइदिनु पर्ने हो नि त। कति ठेगाना भएन मलाई। उहाँहरू पनि मैले पाएको जस्तै त हो, एउटा आमाले पाएको छोरो त हो उहाँहरू पनि, कुनै उसले पाएको त होइन नि त, भगवान्ले पाएको होइन, म जस्तै महिलाले पाएको छोराहरू हुनुहुन्छ उहाँहरू पनि।
निकै भावुक बनाउने कुराहरू पनि गर्नुभयो उहाँले। र अब यहाँको शान्तिपूर्ण आन्दोलन यसरी अगाडि बढ्दैछ र बढिरहेको छ, यो पनि हेर्नुहोस्।
म पनि एउटा आर्मी हो, मेरो सत्य साथी हो, तर यसको न्याय गर्नुपर्छ। एउटा दलित भनेर यसलाई यसको हात मेरो हात हो। मेरो साथीलाई सुर्खेत जिल्लाको सरकारलाई पर्छ पर्छ नदिए नै।
बन्द हडताल हुनै पर्छ, बन्द
आज थाहा भयो है सर, तर मेरो साथी हो यो। आर्मीमा त गएर कलाकार बन्छु भन्ने मान्छे हो, कलाकारमा गाना पनि निकाल्यो मेरो साथी। तर मलाई अहिले थाहा भयो कि फोटो हेरेर होइन, तर मेरो साथी हो। हामीलाई आन्दोलन गर्न सोख छैन, हामीलाई सोख छ। खोल्नुहोस् न तपाईँहरू मिडिया खोल्नुहोस्, हामीलाई सोख छ आन्दोलन गर्न। एकछिन एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्। हामीलाई आन्दोलन गर्न सोख छ? छ। आज मलाई साथीको मन मलाई थाहा भएर आज म आन्दोलन गर्नु अझै पनि मिलेन भने 15 दिन आन्दोलन हुन्छ। आर्मी हो आर्मी, आर्मीलाई गोली लागेको थाहा हुन्न। ध्यान राख्नु होला एउटा कुरा। यहाँको सरकारलाई पनि भन्छु म, हजुरलाई पनि भन्छु, यहाँका नेतालाई पनि भन्छु, यो मेरो साथीको न्याय भएन भनेपछि त्योभन्दा ठुलो हुन्छ। यहाँको होइन, महेन्द्रनगर धनगढीको केटाहरू लिएर पनि म अहिले पनि इन्तजार गर्छु। म यति भन्छु, आन्दोलन जारी, धनगढीबाट लिएर महेन्द्रनगरसम्म हुन्छ। मेरो घर धनगढी हो, मेरो साथी हो, मेरो घर धनगढी हो, कञ्चनपुर जिल्ला हो, मेरो साथी हो।
हामी गाडी तोडफोड गर्दैनौँ भन्दैछौँ त हामीले। न्याय नपाउने यो कालीकोटको जस्तो चाहिएको छ क्या आन्दोलन, जाजरकोटको जस्तो आन्दोलन चाहिएको छ हो। त्यही भन्यो त हिजो मलाई त्यही भन्यो, भनेन ऊ त्यो मान्छेले भनेको हिजो कालीकोटको जस्तो आन्दोलन मान्छे छैनन् भनेको, हुन पनि मान्छे छैनन् क्या, त्यही भएर हेपेको। मैले भनेको सुर्खेतीको हेर्नु होला, सुर्खेतीको आन्दोलन हेर्नु होला भनेर उ गरेका भनेका। सुर्खेती भनेर नपताएको होइन, हेपेको होइन, चेपेको होइन, ढुङ्गाले हान्ने होइन, लडाइँ गर्ने होइन। यिनीहरूलाई एकचोट हान्ने होइन, बरु यिनीहरूको चोट खाने, यिनीहरूको एकचोट हान्ने होइन।
किन लग्नुभयो? तपाईँले हानेको थियो, मारेको थियो? गाडी त बन्द गर्नु पर्यो। तपाईँ गाडीले गल्ती गरेपछि गाडीलाई बन्द नगरेर के यहाँको जनता होइन भने चाहिँ होइन भन्नुहोस् न। के होइन भने होइन, यहाँका नागरिक होइन भने
मागहरू हाम्रो न्याय पुरा गरिदिएको भए हामीलाई गाडी रोक्नलाई के मतलब थियो क्या? हामीलाई यो गाडी रोक्न हामीलाई कुनै जरुरी छैन।
हवस् त, अहिलेको अपडेटबाट हामी बिदा माग्न चाहन्छौँ र हामी फेरि पनि जोडिरहनेछौँ ब्रेकिङ न्युजको साथमा। हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।